हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 6 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। अहिले हामी सोह्र श्राद्धमा छौँ। महालय श्राद्ध भनिन्छ यसलाई, महाआलय भन्ने हुन्छ। पार्वण श्राद्ध, सोह्र श्राद्ध, यी तीनवटा शब्दहरू हामीले आएका छन्, हामीले बुझ्ने गरेका छौँ। श्राद्धाधिकारी तपाईँ हुनुहुन्छ भने पनि वा श्राद्धाधिकारी हुनुहुन्न भने पनि यो महालय श्राद्ध भएका कारणले गर्दा यो समयमा विशेष विचार गर्नुपर्ने कुरा खानपान, शुद्धाशुद्धि, स्नानादि कर्म र घरको सरसफाइसँग जोडेर खुब खुब विचार गर्न सक्नुभयो भने तपाईँका पिता पुर्खा मध्येमा महालय हो। तपाईँको घर चाहिँ साह्रै ठुलो घर हो, विद्यालय भन्छौँ नि, विद्यालय, विद्या आर्जन गर्ने आलय घर, शौच आलय, शौच गर्ने आलय घर हुन्छ नि, अनाथ आलय, अनाथ बस्ने आलय घर भने जस्तै यो महालय श्राद्ध, महाआलय यति ठुलो घर हो कि तपाईँ बस्ने घर आजभन्दा पहिलाका सबै पितृहरू, बुवा, हजुरबा, कोप्राबाको कोप्रा, कोप्राबाको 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 कोप्रा, सबै बुवाको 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 सबै आउने घर हो। यसो भएका कारणले गर्दा ती सबै पितृहरूलाई सरसफाइ मनपर्छ, चोखो नितो मनपर्छ, झर्को फर्को मन पर्दैन, भाँडाकुँडाहरू गन्द्राङ गुन्द्रुङ गर्नु राम्रो मान्दैन, बेलुका सुत्ने बेला मजाले भाँडाकुँडाहरू सरसफाइ गरेर सुत्ने, सरसफाइ गरेर सुत्ने र नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, ऋण लिने काम, विलासिताका सामग्रीहरू किन्ने यो सोह्र श्राद्धभरि नगर्नु। त्यो पितृलाई सम्झेर पितृका नाममा दैनिक रूपमा गोग्रास जस्तो, दैनिक रूपमा केही न केही खानेकुराहरू जस्तो छुट्याउनु भयो भने तपाईँका सबै पितृहरूले तपाईँलाई आशीर्वाद दिनुहुनेछ यो सोह्र श्राद्धको अवधिभर। र हामीले सोह्र श्राद्धका विभिन्न जानकारीहरू र अन्य जानकारीहरू दैनिक रूपमा हाम्रो ज्योतिष विज्ञान नाम गरेको फेसबुक पेजमा गणेश भगवानको फोटो रहेको छ, त्यहाँ राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। नेपाल सम्बत 1144 यलागा पञ्चमी, इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 22 तारिक, कृत्तिका नक्षत्र, तैतिलकरण, हर्षण योग र बिहान पख मेष राशिमा चन्द्रमा, दिउँसो पख वृष राशिमा चन्द्रमा रहनेछन्। र आज जन्मिएका शिशुहरूको राशि कि त मेष हुन्छ कि त वृष हुन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ, विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मने शिशुको आद्य दशा, सूर्यको दशा सूर्य दशा रहने भएका कारणले गर्दा सूर्यको मन्त्र न्वारनको दिनमा शिशुको कानमा पर्ने गरी ओम गणि सूर्याय नमः यो मन्त्र उच्चारण गराइदिँदा हुन्छ। र सँगसँगै आज जन्मने शिशुहरू सरकारी जागिरमा अग्रसरता देखाउने, वैदेशिक रोजगारीमा अग्रसरता देखाउने, नेता, राजनेता, ठुलो नेता बन्न खोज्ने, कार्यालय प्रमुख बन्न खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गर्नु, असफलता हात नलागोस् भन्नका लागि यो मन्त्र पढाइदिनु होला।
सँगसँगै अलि रोगी रोगी हुन्छन् कि सुरुवाती खण्डमा भनेर उल्का आद्य दशा रहेका छन्। ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा, यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईले तपाईकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर, जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय पनि रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पाइनेछ।
वृष राशि,
वृष राशिका लागि विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला, यो कुरामा विचार गर्दै ध्यान पुर्याउँदै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। भाग्य बलवान रहेको छ भने रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय रहेको छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आमदानीका विभिन्न माध्यम फेला पर्नेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आमदानीको दिगो स्रोत जुट्न सक्छ। स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ भने बिना कारण अनेक चुनौतीको पनि सामना गर्नुपर्ला।
सिंह राशि,
सिंह राशिका लागि अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय पनि रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउने समय छ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्याहरू आउन सक्छन्। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि कामको उपलब्धि देखाएर थप अवसर प्राप्त हुन सक्छ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम बन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा भाइबर वाट्सएप पनि रहेको छ। सुरुमा तपाईले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र हामी तपाईलाई पालोमा राखेर पालै पालो टेलिफोन गर्नेछौँ। यो कुराकानी रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुनेछ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ, विचार गर्नुहोला। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका कामहरू बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका होला। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्रासम्मको यात्रा हुन सक्छ, सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारजन्य काममा काम गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा केही बाधा पर्न सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिनेछ। मान सम्मानमा चोट पुग्न सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आँटेका काम बन्नाले जोश जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिहरूको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रै प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पनि पाइने राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिस्थितिले संघर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। प्रयासलाई जारी राख्नुहोला। व्यापार व्यवसाय विस्तार हुने समय छ भने विश्वासमा पारेर धोका दिनेहरूले सताउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं असोज महिनाको 6 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। लाभ बेला रहन्छन् अनि चन्द्रहोरा रहन्छन्। बिहानको 8:42 देखि बिहानको 8:47 सम्म रहन्छन्। हामीले छोटो समय राखेका छौं, राम्रो समय मात्रै राखेका छौं। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अमृत बेला अर्को राम्रो समय आउँछन् अनि अभिजित मुहूर्त आउँछन् दिउँसोमा बिहानको 11:05 देखि 11:20 सम्म मात्रै हामीले राखेका छौँ। शुभ समय मात्रै राखेका छौँ। अगाडि पछाडिका अशुभ समयहरू जोडघटो गर्दाखेरि अरू नराम्रो समयहरूलाई जोडघटो गरिराखेका छौँ। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिमको काममा सुरुवात गर्नुभयो भने त्यो काम पछिसम्म फलदायक रहनेछ भनेर बताइन्छ। अभिजित मुहूर्त अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने यो शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ यसरी बताइन्छ शास्त्रहरूमा। यमघण्टक काल दिउँसो 11:57 देखि दिउँसो 1:28 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल दिउँसो 2:59 देखि बेलुका 4:31 सम्म रहन्छन्।
गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। राहुकाल दिउँसो 4:31 बेलुका 6:02 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा, लगाउने कुरा वा रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ, सही निर्णय गर्छ, ठूलो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान सन्तति गर्भवती महिलाले खाएका खण्डमा तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने संकेत गर्दछ। यो दोहद हो। यसलाई शूल दोष नाशक, यात्रामा हुने दुर्घटना दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा आजलाई बढी मात्रामा राम्रो हुन्छ। त्यो दिशापट्टि जानु, मठ मन्दिर भइदाइने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने वा साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, तपाईको यात्रामा हुने अपशकुन दोषबाट तपाईको काममा दोष हुँदैन, काम बन्छ, यसरी बताउँछ। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी पनि काम हुन्। यी काम हामीले गर्नुपर्छ। विषको प्रयोग गर्दा प्रयोग गरेको ठाउँमा काम गरोस् वा अन्य ठाउँमा काम नगरोस् भन्नका लागि सायद जुरेको दिनमा हामीले यस्ता कामहरू गर्यौं भने यिनले सही सही काम गर्छन्। अन्यथा हतियारले अर्कोतिर काटिदिने, आगोले अर्कोतिर जलाइदिने, भत्काउनु पर्ने ठाउँमा नभत्किएर अर्कातिर भत्किने यस्तो अवस्था रहेका कारणले गर्दा यस किसिमका काममा पनि सायद हेरेर गर्नुपर्छ भनेर ज्योतिष शास्त्रले बताएको कुरा हो यो। र हामीलाई कतिपय साथीहरूले किन यस्ता कुरा गर्नु पर्यो भन्नुहुन्छ, तर धेरै साथीहरूले यसका बारेमा अपेक्षा पनि राख्नुहुन्छ, हामीलाई सोध्नुहुन्छ। त्यस अर्थमा धेरै साथीहरूले सोध्नुभएका कारणले गर्दा यी विषयलाई हामीले नहटाइकन राखिरहेका छौँ। र आज हामी गोप्य सेवाको बारेमा कुराकानीमा जोडिन्छौँ। प्राकृतिक सेवा अन्तर्गत पर्दछ यो। र चरालाई, पशुलाई, वनस्पतिलाई यदि सेवा गर्नुभयो भने ती पशु पंक्षी वनस्पतिसँग रहेको गुण, आन्तरिक गुण, विशिष्ट किसिमको गुण तपाईमा आउनेछ, यसमा कुनै सन्देह छैन। तर सेवा गरेको कुरा कसैलाई नसुनाइकन वा म यो सेवा गर्दैछु, म यो प्राप्त गर्नका लागि गर्दैछु भनेर होइन, गोप्य ढङ्गमा, गुप्त ढङ्गमा सेवा गर्नुपर्ने रहन्छ। र यो सेवा गर्ने क्रममा चाहिँ जस्तो मानौ कुकुरलाई सेवा गर्नुभयो भने कुकुरसँग विशिष्ट किसिमको घ्राण शक्ति छ अथवा तेस्रो आँखा छ, थर्ड आई भनिन्छ। अनि प्रहरी प्रशासनले कुकुरको प्रयोग गर्नुहुन्छ, सुँघाउनुहुन्छ, आफै सुँघ्दा हुन्थ्यो नि, त्यो कुकुरलाई सुँघाउनुहुन्छ। चिलसँग अथवा यी पशु पंक्षीहरूसँग विशेष किसिमको दृष्टिगोचर हुन्छ। यी पंक्षीहरू जति सबैमा आफ्नो खाना कहाँनिर छ भनेर ट्याक्कै थाहा पाउँछन्। चराहरूले, परेवाले तोरीको गेडा धेरै टाढाबाट देख्छन् अरे अत्यन्त मनपर्ने चिज हो परेवाका लागि तोरी। कुखुराहरूले आफ्नो आहारा कहाँनिर छ भनेर ट्याक्कै देख्छन्। आँखाको तेजपन तपाईँ यदि आन्तरिक रूपमा प्राकृतिक रूपमा चाहनुहुन्छ भने पशु पंक्षीको सेवा गर्नु र अक्सिजनको मात्रा राम्रो रहोस् हुनका लागि हामीलाई निशुल्क रूपमा प्रकृतिले जन्मेदेखि मरेसम्म दिने प्रकृतिका लागि वनस्पतिमा निशुल्क रूपमा तपाईँले निसन्देह, कुनै पनि सन्देह नराखिकन निस्वार्थ भावनाले यदि सेवा गर्नुभयो वनस्पतिको भने त्यो वनस्पतिमा हुने गुण तत्व हुन्छ, औषधीय तत्व हुन्छ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम। यो उम्रने वनस्पति जति सबै नै औषधि हुन्। ती सबै औषधिमा तपाईँले जुन जुन चिजमा सेवा गर्नुहुन्छ नि, दुबो हुर्काउनलाई सेवा गर्नुभयो, पानी लगाउनु भयो, हुर्काउनु भयो, गुडमेल गर्नुभयो भने आन्तरिक तापक्रम र बाह्य तापक्रमको व्यवस्थापन गर्दछ। दाँतको विशिष्टतम उपचार हुनेछ। यो प्राकृतिक रूपमा आफसे आफ हुनेछ। जब हामी बिरामी हुन्छौँ तब मात्रै हामी हस्पिटल जान्छौँ। त्योभन्दा पहिला जन्मेदेखि बिरामी हुन्जेलीसम्मका लागि त शरीरका एक एक अङ्ग प्रत्यङ्गले यही खानेकुरा, यही प्रकृतिको अक्सिजन, यही चिजले उपचार गरिरहेको छ नि। यस अर्थमा गोप्य ढङ्गमा यदि तपाईँले उपचार गर्नुभयो, सेवा शुश्रूषा गर्नुभयो भने तिनले गोप्य ढङ्गमा तपाईँलाई खुला हृदयले त्यो गुण दिनेछन्। हामीले आजको विशेष कुराकानीमा यो कुराकानी राख्यौँ। तर तपाईँले मैले त सेवा गर्दैछु, दान गर्दैछु, यसलाई हुर्काउँदैछु, मैले उसलाई यसो गरिदिएँ, म उसका लागि गरिदिएँ भन्न थाल्नुभयो भने तपाईँले त्यो गरेको सेवा खर्च भयो, सेवा पनि खर्च भयो, पुण्य पनि खर्च भयो, धन खर्च भए जस्तै पुण्य पनि खर्च गर्नु भयो भने पुण्यको केही अर्थ रहँदैन, अनावश्यक स्थानमा खर्च गर्नुभयो। त्यसर्थमा मैले यसो गरेँ उसो गरेँ भनेर सुनाउनु खर्च गर्नु हो। यो कुराकानी राख्यौँ। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।